मलाई। नमस्ते साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ के रहेछ। यहाँ चाहिँ आज म के अरे ससेजको लागि प्रिपरेसन गर्दैछु है। यहाँ आमा हुनुहुन्छ, नमस्ते आमा। उहाँ चाहिँ हुनुहुन्छ टिचर है ससेजको, म चाहिँ हुनुहुन्छ के अरे आमा, एसिस्टेन्ट के अरे आमाले बनाइदिनुहुन्छ घरमा खानुको लागि है। सानो भिडियो सेयर गरेर तपाईँहरूलाई पनि देखाउँछु है। तर इन्ग्रिडियन्ट्सहरू चाहिँ अब सिक्रेट मसलाहरू चाहिँ भन्नु हुँदैन अरे आमाले है। अलिअलि के के हुन्छ है, त्यो बाहेक चाहिँ अरू के के हुन्छ म तपाईँहरूलाई उयो गर्नेछु है, सेयर गर्नेछु। हेर्नुहोस् होला पुरा भिडियो। यहाँ चाहिँ सबै किमा गरेर रेडी पारिसकेको छ आमाले। यहाँनिर लसुन छिलिदिनु हुँदैछ है। यहाँनिर चाहिँ चाहिँदो रहेछ ग्रिन धनियाँ चाहिँ एकदम बेला मासु त बाइबाटै बस, धनियाँ चाहिँ एकदम बेसी मात्रामा चाहिँदो रहेछ। प्याज चाहिँदो रहेछ, अदुवा, लसुन, अनि के भन्नुभयो आमा? है प्याज, अदुवा, लसुन, हरियो खोर्सानी चाहिँदो रहेछ। अनि एउटा चाहिँ सिक्रेट चाहिँ भन्नुहुन्न अरे आमाले, हो होइन आमा? लप्चिनी बुझ्यो?
हजुर हजुर नमस्ते।
हजुर नमस्ते आमा त्यसै पनि रमाइलो भइहाल्छ साथीहरू। ल हुन्छ, म स्टेप वाइज तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्नुहोस् ल। र साथीहरू हाम्रो यहाँ ससेज बनिनु पनि थाल्यो है। यी यस्तो आन्द्रामा हुँदो रहेछ यो चाहिँ सानो आन्द्रा भन्दा चाहिँ बफको। यहाँ चाहिँ बनाएको छ आमाले मसला ससेजमा भर्ने। अनि यहाँ चाहिँ बनाउनु हुँदैछ, मुख बाँध्नु पर्दो रहेछ है, नभए त फेरि माथिबाट खाँदै गयो मुनिबाट पुचुचु निस्किन्छ, त्यो भएर मुख बाँध्नु पर्दो रहेछ। अलिक छोटो छोटै सानो सानै बनाइदिउँ आमा, यतिमा चाहिँ अट्ने यस्तो यस्तो। हाम्रो आमाले नजानेको चाहिँ केही छैन है साथीहरू। बेसी सबै कुरो जानेको मान्छे पनि फेरि दुखिया हुन्छ भन्छ है आमा, हो आमा? हाँसेको हेर्न। आधी किलो मासुको हो, आधी किलो मासुको कति यस्तो हुन्छ अरे आमा? 2-2.5 किलो जस्तो निस्किँदो रहेछ। तर यो त घरमा बनाउनुको लागि, खानुको लागि बनाएको, अलिक मजाले स्पेसलै बनाउनु पऱ्यो नि त है। पोहोरामा यसपालि आएन अर्डर, तर अब छ नि त टाइम भर्खर त अक्टोबर दसैँको छेकमा आएको है पोहोर पनि पुरा। ए आमाको चाहिँ अर्डर आउँछ नि त घरमा पुरासँगले। ससेजको ड्राई मिट पनि बनाउनुहुन्छ आमाले, बेच्नुहुन्छ बफको ड्राई मिट। त्यो पहिलादेखिकै गरेको बानीले गर्दा नि छोड्नु सक्नुहुन्न आमाले। ड्राई मिट बेच्नुहुन्छ, यो ससेजहरू चाहिँ बनाउनुहुन्छ। पहिला चाहिँ अब त्यो मोमोहरू पनि बनाएर बेच्नुहुन्छ है बफको। त्यसको त कालिम्पोङभरि फ्यानहरू छ आमाको, अहिलेसम्म पनि कुरा गर्नुहुन्छ है मोमो लभरहरू। त अहिले चाहिँ आमाले जति पनि यहाँ भिडियो हेर्नुहुँदैछ कालिम्पोङ वरिपरि हुनुहुन्छ भने चाहिँ मैले यो मेसेज चाहिँ तपाईँलाई पनि दिएको। आमाले अहिले चाहिँ घरमा चाहिँ ससेज है तपाईँलाई चाहियो भने तपाईँले अर्डर गर्नु सक्नुहुन्छ है, बफको ससेज अनि ड्राई मिट, सुक्खा सुकेको मासु होइन आमा? सुकेको मासु चाहिँ कसरी भएको छ अहिले दाम? 2000 है। सुकेको मासु चाहिँ 2000 पर केजी, अनि ससेज चाहिँ 800 रुपियाँ केजी है गरेर चाहिँ बेच्नुहुन्छ। हजुरहरूलाई कसैलाई है चाहिन्छ र अर्डर गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् होला है, र कहाँबाट हुनुहुन्छ अनि नम्बर पनि ड्रप गर्नुभयो भने चाहिँ है म उयो गरेर कन्ट्याक्ट गरेर तपाईँलाई भनिदिनु सक्छु। यो चाहिँ पार्ट टाइम हो है आमाको, अब इन्टरप्रेनर भएर होला क्या आमा यसरी गर्नुहुन्छ। हेर्नु साथीहरू गदवरी मलाई मेरो के अरे मिस गुरामाले गिफ्ट गर्नुभएको, हाम्रो साङ्गे मिस रिटायर हुनुभएको छ गुरामा, उहाँले चाहिँ मलाई यो दिनुभएको दिवालीको। यहाँ चाहिँ मेरो आमाले ससेज बनाउनु हुँदैछ। एउटा त बनाइ पनि सक्नुभएको छैन, त्यही यस्तो हुन्छ। अहिले पकाउँदा त झन् कत्रो फुलिन्छ आमा। यो चाहिँ अब बफको चाहिँ आन्द्रा ठुलो भएर होला कि ससेज पनि ठुलो हुन्छ। अब यो चाहिँ स्टिम गर्नुलाई बसाउनुपर्छ है। म त्यहाँ मक्टु बसिरहेको छु, पानी उम्लेपछि चाहिँ यो बसाउनु पर्छ भन्दैछ है आमाले। साथीहरू अब यो चाहिँ बसाउनु आँटेको म, पानी उम्लेछ है। मोमो जस्तो स्टिम गर्नुपर्दछ नि त यो चाहिँ। अन्त मजाले त्यो एकपट्टि पाकेपछि चाहिँ त्यो सानो तारले चाहिँ टक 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 छेडिदिनु पर्दछ त्यो के अरे हावा जानुको लागि। फेरि पुरा बेसी कम्प्याक्ट भयो भने चाहिँ फुट्ने डर हुँदछ नि त, त्यो भएर है। अब अहिले हेरौँ है पाक्दाखेरि कस्तो देख्दछ, म तपाईँलाई देखाउँछु है। यहाँमा चाहिँ अझै बनाउनु हुँदैछ। अब सक्यो साथीहरू। अब चाहिँ पाकेपछि चाहिँ है सानो टेस्ट गर्छु है कस्तो भएछ भनेर तपाईँलाई भन्छु ल म। हुनु त अब सधैँ आमाले बनाएर पठाइदिनुहुन्छ नि त, खाइराखेको हामीले होइन, तर पनि अब आज घरमा फेरि बनाइदिनु भएको छ होइन, फ्रेस, त्यो चाहिँ टेस्ट गरेर तपाईँलाई भन्छु ल। त साथीहरू पाके पनि रेडी भयो। अब यहाँ एक दुईवटा पकाएर खानु पनि भनेको रेडी भयो। लु त साथीहरू पाके पनि है, अब टेस्ट गरिदिउँ कस्तो भएछ ससेज भनेर है। जेठाले त खाँदैन। स्टिम गरेको दुईजना खाऊ। क्या दामी भएछ। हुन्छ, thanks for watching.